नेपाल खबर हब मिडियामा स्वागत छ। आज जुन तामाङ समुदाय, मगर समुदाय लगायत मुस्लिम समुदायलाई जुन विशेष गरी तामाङ समुदायलाई तामाङ समुदायको दिदी दाजुभाइ दिदीबहिनी बिच विवाह हुन्छ भनेर जुन गलत अभिव्यक्ति दिएर अहिले नेपाली समाज अथवा नेपाली राजनीतिमा तरङ्ग फैलिएको छ। अहिले विशेष गरी तामाङ समुदाय एकदमै तरङ्गित भएको छ। त्यसकारण अहिले हामी माइतीघर मण्डलाबाट यो विजय जुलुस अथवा विजय र्याली चाहिँ अहिले बानेश्वरतर्फ लागिरहेको अवस्था छ। यहाँ एकदमै आज तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो सभा अथवा ठुलो जनसभा उपस्थित भएको अवस्था छ। जुन अस्ति टेकु परिसरमा भएको जुन घटनाले झन् अहिले धेरै नै जनसङ्ख्यालाई अहिले एकदमै तीव्र अथवा जनसङ्ख्या ठुलो मासमा गरेको अवस्था छ भने अहिले एकदमै यहाँ शान्तिपूर्ण रूपमा आन्दोलनहरू अगाडि अथवा नारीबाजी अगाडि बढिरहेको अवस्था छ। अहिले माइतीघर मण्डलाको सडक पनि पुरा रूपमा ठप्प भएको अवस्था छ, किनभने अहिले यहाँ ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू अथवा आन्दोलनकारीहरूको बाक्लो उपस्थिति भएको कारणले अहिले यहाँ सडक पनि पुरै पूर्ण रूपमा ठप्प भएको छ अथवा अवरुद्ध भएको अवस्था छ। अहिले यो विजय र्याली चाहिँ बानेश्वरतर्फ लम्किरहेको अवस्था देख्न सकिन्छ। यहाँहरूले विभिन्न सङ्घ संस्थाको अथवा विशेष गरी यहाँ नेपाल तामाङ घेदुङ र नेपाल मगर सङ्घको जुन आयोजनामा चाहिँ एकदमै विभिन्न सङ्घ संस्थाहरूको सामूहिक रूपमा जुन शान्तिपूर्ण विजय र्याली भइरहेको अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ।
भरिएको छ यहाँ हजारौँको सङ्ख्यामा मान्छेहरू आउनु भएको छ, उपस्थित हुनुभएको छ यहाँ।
यहाँ अहिले हजारौँको मान्छेहरू चाहिँ माइतीघर मण्डलामा उपस्थित भइसकेको अवस्था छ। यो विजय र्याली अथवा विजय जुलुस चाहिँ बानेश्वरतर्फ लम्किरहेको अवस्था छ। विशेष यहाँहरूलाई अवगतै छ जुन घटना शितल पाण्डे भनिने जुन भगवती पाण्डेले विशेष गरी तामाङ समुदाय र मगर लगायत अन्य समुदायलाई अपराधीकरण गरेको भन्दै उहाँहरू अहिले शान्तिपूर्ण रूपमा आन्दोलनमा उत्रिनु भएको छ। एकदमै ठुला ठुला र एकदमै राज्यलाई नै चुनौती दिने हिसाबका एकदमै ठुला ठुला नाराहरू पनि उहाँहरूले घन्काइरहनु भएको अवस्था रहेको छ। पक्कै पनि।